अथ चतुर्थोऽध्याय ध्यानम्। ॐ कालाभ्रामं कटाक्षैर्कुलभयदं मौलिबन्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करेरुद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्यायेद् दुर्गां जयाख्यां त्रिदशपरिवृतां सेवितां सिद्धिकामै। हरि ओम सिद्धिकामै। ॐ ऋषिरुवाच। शक्रादय सुरगणा निहतेति वीर्ये तस्मिन् दुरात्मनि सुरारिबले च दिव्या तां तुष्टुभु प्रणति नम्र शिरोधरांसा ब्राग्वी प्रहर्ष पुलकोद्गमचारुदेहा। दिव्या यया ततमिदं जगदात्मशक्त्या निशेष देवगणशक्ति समूहमूर्त्या तमम्बिकामखिल देव महर्षि पूज्यां भक्ता न तस्म विदधातु शुभानि सान। यस्या प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मा हरस्य नैव वक्तुमलं बलं च। सा चण्डिकाखिल जगत् परिपालनाय नाशाय चाव शुभवयस्य मतिं करोतु। या श्री स्वयं सुकृतीनां भवनेश्वर लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतं कुलजन प्रभवस्य लज्जा तां त्वं न तस्मा परिपालय देवी विश्वम्। किं वर्णयाम तव रूपमचिन्त्यमेतत् किं चातिवीर्यमसुरक्षयकारि भूरि किं चाहवेषु चरितानि तवाद्भुतानि सर्वेषु देव्यसुरदेवगणादिकेषु। हेतु समस्त जगतां त्रिगुणापि दोषैर्न ज्ञायसे हरिहरादिविरप्यपारा सर्वाशयाखिलमिदं जगदंशभूत मव्याकृता हि परमा प्रकृतिस्त्वमाद्या। यस्या समस्त सुरता समुदीरणेन तृप्तिं प्रयातु सकलेषु मखेषु देवी। स्वासि वै पितृगणस्य च तृप्तिहेतुरुच्चार्यसे त्वमतैव जनैः स्वदा च। या मुक्तिहेतुरविचिन्त्य महाव्रता त्वमभ्यस्यसि सुनियतीन्द्रियतत्त्वसारै मोक्षार्थिभिर्मुनिभिरस्तसमस्तदोषैर्विद्याशिषा भगवती परमा हि देवी। शब्दात्मिका सुविमलर्घ्यजुषां निधान मुद्गीतरम्य पदपाठवतां च साम्नां देवी त्रयी भगवती भवभावनाय वार्ता च सर्वजगतां परमार्तिहन्त्री। मेधासी देवी विदता किल शास्त्रसारा दुर्गासी दुर्गभवसागर नौरसङ्गा श्रीकैटभारी हृदयैककृता दिवासा गौरी त्वमेव शशिमौलिकृता प्रतिष्ठा। ईषत्सहासममलं परिपूर्णचन्द्रबिम्बानुकारि कनकोत्तमकान्तिकान्तम् अत्यद्भूपं प्रयतमातरुषा तथापि वक्त्रं विलोक्य सहसा महिषासुरेण दृष्ट्वा तु देवी कुपितं भ्रिकुटी कराल मुद्यं शशाङ्क सविसेन सद्य प्राणान् मुमोच महिषस्तदीव चित्रं कैरिवते हि कुपितान्तकदर्शनेन। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयसि कोपवती कुलानि विज्ञातमेतदधुनैव सदस्तमेतन्नितं बलं सुविबलं महिषासुरस्य। ते सम्मता जनपदेषु धनानि तेषां तेषां यशांसि न च सिद्धति धर्मवर्ग धन्यास्त एव निवेतात्मजविद्यधारा येषां सदा विदयदा भवति प्रसन्ना। धर्म्याणि देवी सकलानि सदैव कर्माण्यतादृता प्रतिदिनं सुकृति करोति। स्वर्गं प्रयाति ततो भवति प्रसादाल्लोकत्रयेऽपि फलदानं देवी तेन। दुर्गे स्मिता हरसि भीतिमशेष जन्तु स्वस्थे स्मिता मतिमतीव शुभां ददासि। दारिद्र्य दुःखभयहारिणी का त्वदन्या सर्वोपकारकरणाय सदार्धचित्ता एभिर्हते जगदुपैति सुखं तथैते कुर्वन्तु नाम नरकाय चिराय पापं सङ्ग्राममृत्युमधिगम्य दिवं प्रयान्तु मत्वेति नूनमैतं विनिहंसि देवी। दृष्टैव किं न प्रगति भवति प्रकरोति भस्म सर्वासुरनरी सुयत् प्रहीणोषि शस्त्रं लोकान् प्रयान्तु रिपवोऽपि हि शस्त्रपूता इत्थं मतिर्भवति तेष्वपि तेऽपि साध्वी। खड्गप्रभानी करसि विस्वर्णस्ततोग्रै शूलाग्रकान्तनिवहेन दिशो सुराणां यन्नागता विलयमंसं मदिन्दुखण्डयोग्याननं तव विलोकयतां तदेतद् दुर्वृत्तवृत्तशमनं तव देवी शीलं रूपं तथैतद् विचिन्तमतुल्यमन्यै। वीर्यं च हन्त्रितदेव पराक्रमाणं वैरीष्वपि प्रकृतैव दया त्वयेथं केनोपमा भवतु तस्य पराक्रमस्य रूपं च शत्रुभयकार्यतिहारि कुत्र। चित्ते कृपा समरनिष्ठुत दृष्ट्वा त्वय्येव देवी वरदे भुवनात्रयेऽपि। त्रैलोक्यमेतदखिलं रिपुनाशनेन तातं त्वया समरमूर्धनि तेऽपि धत्वा नीता दिवं रिपुगणा भय भवमप्यपास्तमस्माकमुन्मद सुरारिभवं नमस्ते। सुले नपाइनो देवी पाई खड्गेन चाम्बिके घण्टा सुने नपाई च प्रजानी सुनेन च प्राच्यां रक्ष प्रत्यक्षां च रक्षिण चण्डिके रक्ष दक्षिणे ब्राह्मणे रातशूलस्य उत्तरस्यां ततेश्वरी। सौम्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्यन्तघोराणि तैरक्षमा सदा भवम्। खड्गशूलगदादिनी यानि शास्त्राणि तेऽम्बिके करपल्लव सङ्गिनी तैरस्मान् रक्ष सर्वतः। ऋषिर्वाच एवं सुतासुरैर्दिव्ये कुसुमर्नदोद्भवे अर्चिता जगतां धात्री तथा गन्धानुलेपनै भक्त्या समसयते दशैर्दिव्ये धूपे धूपिता प्राह प्रसाद सुमुखी समस्तान् प्रणतान् सुरान्। देवी वाच व्रियतां त्रिदशा सर्वे यदस्मत्तु विवाञ्छितं। देवाऊचु भगवत्या कृतं सर्वं न किञ्चिदवशिष्यते। यदयं नियतः शत्रुरस्माकं महिषासुर यदि चापि वरो देयस् त्वयास्माकं महेश्वरी संस्मिता संस्मिता त्वं नो हिंसेथा परमापद यच्च स्मर्त्यस्वैरेभिस्त्वं तुष्यत्यमलानने। तस्य वितधिर्विभवैर्धनदारादिसम्पदां वृद्धये स्मत्प्रसन्ना त्वं भवेत सर्वदाम्बिके। ऋषिवाच इति प्रसादिता देवैर्जगतोर्थे तथात्मना तथेत्युक्तभद्रकाली बभूवान्तर्हिता नृप। तथेत्येतत्कथितं भूप सम्भूता सा यथा पुरा देवी देवशरीरेभ्यो जगत्रयहितैषिणी। पुनश्च गौरी देहात् सा समुद्भूवा तथा भवन् वधाय दुष्टदैतानां तथा शुम्भ निशुम्भयो। रक्षणाय च लोकानां देवानाम् उपकारिणी तच्छृणुष्व मया ख्यातं यथावत् कथयामि ते। सर्वदा प्रशमनं त्रैलोक्यस्यार्तिहेश्वरी एवमेव तया कार्यमखं वैरिविनाशनं। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। सर्वे मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ देव्यै नमो नमः। ॐ देव्यै नमो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विचे। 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 हरि ओम। हरि ओम दिव्यै नमो नमः। ॐ दिव्यै नमो नमः। दिव्यै नमो नमः। तेस्रो अध्याय सप्तशतीको हामीले पढेका थियौँ। त्यसमा महिषासुरलाई देवीले वध गरेपछि देवताहरू एकदम खुसी भएका थिए र अब चौथो अध्यायमा के हुन्छ त्यो मेधा ऋषिले सुरत ब्राह्मणलाई र समाधि नामका वैश्यलाई भन्दै हुनुहुन्छ। मेधा ऋषिले भन्नुहुन्छ, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेनाहरूलाई देवीले मारेपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरू शिरसहित काँध निहुराएर भक्तिपूर्वक झुकेर देवी दुर्गाको स्तुति गर्न लागे। भन्छन्, सम्पूर्ण देवताको तेजको समूह नै जसको रूप छ, जुन देवी आफ्ना शक्तिद्वारा यो सारा जगतलाई व्याप्त पारेछन्, समस्त देवता र महर्षिहरूकी पूज्य ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती देवीले हाम्रो कल्याण गरून्, जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि सक्दैनन्, उनीहरू थाक्छन्। त्यस्ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि गरून्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले अनि सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ। त्यस्ती हजुरलाई हामी नमस्कार गर्छौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईँले प्रकट गरिएका अद्भुत चरित्रहरूका न हामी कसरी वर्णन गर्न सक्छौँ? हामीहरूको चरित्र वर्णन गर्नै सक्दैनौँ। सृष्टिको उत्पत्तिमा तपाईँ कारणस्वरूप हुनुहुन्छ।
ओम
हजुरमा सत्व, रज, तम तिनै गुण छन्, तापनि ती दोषसित तपाईँको कुनै संसर्ग हुँदैन।
ओम ओम विष्णु
ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्याकृता परा प्रकृति हुनुहुन्छ।
अलिक फोटो। ओम दुर्गे भगवान प्रसिद्ध प्रसिद्ध माता सर्वत्र प्रसिद्ध विशेष रूपाय। ओम
हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ हुनुहुन्छ।
नमो श्री ओम स्वामी नमो
यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ।
ओम श्री गणेश, ओम श्री गणेशाय
यसैले हजुरलाई स्वधाको नामले अर्पण गर्दछन्, सम्झिन्छन्।
ओम ओम विष्णु
हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, अत्यन्त महाव्रत स्वरूपमा छ, समस्त दोषरहित जितेन्द्रिय सत्य तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् ती भगवती परा विद्या हजुर नै हुनुहुन्छ।
ओम श्री कृष्ण हे कृष्ण हे कृष्ण परमात्मा, हे कृष्ण परमात्मा की जय, हे कृष्ण परमात्मा की जय, श्री कृष्ण परमात्मा की जय, हे कृष्ण।
हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पदपातले युक्त सामवेदको आधार पनि हजुर हुनुहुन्छ।
ओम बाल सन्तान आदि सन्तान श्री कृष्ण ओम नमस्ते कैलाश श्री पशुपतिनाथ विश्वनाथ हरिश्वनाथ
हे देवी, तपाईँ तिनै वेद षडैश्वर्ययुक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्नुहुन्छ। हे देवी, जसले समस्त शास्त्रको सारा ज्ञान हुन्छ त्यो मेधाशक्ति हजुर नै हुनुहुन्छ।
भगवानको सबै सम्पूर्ण देवी ओम नमो सन्तान सन्तोष श्री पशुपतिनाथ
दुर्गम भवसागरबाट पारी तार्ने नौका रूप दुर्गा देवी पनि हजुर हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ।
ओम श्री
मधु कैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर हुनुहुन्छ।
श्री भगवान अक्षर सम्पूर्ण पशुपति हरि शरण शरण ओम
हजुरको मुख मन्द हास्ययुक्त निर्मल पूर्णचन्द्र बिम्बको अनुकरण गर्ने र मनोहरको सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गरियो।
सुभद्रा बलदेव सुभद्रा हरि
यो निकै आश्चर्यको कुरो हो। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखीभौँ बाङ्गी विकराल भयो, तब त्यो रूप देख्नासाथ महिषासुरको प्राण निस्केन। त्यो झन् आश्चर्यको कुरो हो कि किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी, तपाईँ खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँ रिसाउँदा जगत तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीले अहिले अनुभव गऱ्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न हुनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन्। तिनैलाई धन एवं कीर्ति प्राप्त हुन्छ। तिनैको धर्म कहिल्यै क्षीण हुँदैन। तिनै आफ्ना स्त्री, पुत्र र चाकरसहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन्। त्यसकै प्रभावले स्वर्गमा पुग्दछन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्नासाथ सबै प्राणीको भय हरिदिनुहुन्छ। स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमयी बुद्धि दिनुहुन्छ। दुःख, दरिद्रता र भयहरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ जसको चित्त सबैको उपकार गर्नका लागि सदा तयार रहन्छ? हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस्। यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस प्रकार सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चित नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पार्नुहुन्न? यसमा एउटा रहस्य छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहन्छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरहरूको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिल्यै चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना पनि हुन सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस प्रकारको तुलना कोसित हुन सक्दछ? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। हे माते, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको रक्षा गर्नुभयो। ती शत्रुलाई सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले, घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका करपल्लहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। अनि मेधा ऋषि भन्छन्, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दादिद्वारा जगतलाई धारण गर्ने देवीलाई पूजा गरे, सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गरे, तब देवी खुसी भएर ती प्रणाम गरिरहेका देवताहरूलाई भन्नुहुन्छ, हे देवता हो, मनमा के इच्छा छ त्यो माग। बृहताम त्रिदशा सर्वे यदस्मद्दो विवाञ्छितम भनेपछि देवताले भन्छन्, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही बाँकी छैन। किनकि हे देवी, हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने जब हामी हजुरको सम्झना गर्छौँ तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, हे सुन्दर मुखवाली, जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन्, कुन चाहिँ यदयम नियत र शत्रु रस्माकम महिषासुर यदि चापि वरो देयस्तया माकम महेश्वरी संस्मृता संस्कृता त्वं नो हिंसेता परमापद यश्च मर्त्यस्त्वयि वैरेभिस्त्वां स्तोष्य मलानानने। उनलाई धन समृद्धि दिनुका साथै तिनको धन स्त्री आदि सम्पत्ति बढाउन सदा हामीमाथि प्रसन्न रहनुहोस् भनेर मेधा ऋषिले भनेपछि, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारे, देवीले तथास्तु भनेर अन्तर्ध्यान भइन्। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट उत्पन्न भएर शुम्भ निशुम्भको वध गर्छिन्। त्यो र देवताको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो म अर्को अध्यायमा वर्णन गर्दछु, सुन भनेर मेधा ऋषिले सुरथ राजालाई हरि ओम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव सर्वे माङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद नाथ जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद्वैरिविनाशनम्। हरि ओम।
प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि। तं तुष्टुभु प्रणति नम्र शिरोधरां सा वाग्भी प्रहर्ष पुलको